अमेरिकामा टिकटक बन्द हुने संकेत देखिएको छ। न्यूयोर्क टाइम्स लेखेको एक समाचारमा भनिएको छ, प्रयोगकर्ताले आइस सम्बन्धी पोस्टहरू रोकिएको दावी गरेपछि टिकटकले प्राविधिक समस्यालाई कारण ठहरायो। त्यस्तै the epoch टाइम्सले भने टिकटक बन्द हुने संकेतलाई कालो दिनका रूपमा समाचार सम्प्रेषण गरेको छ। संयुक्त राज्य अमेरिकामा टिकटकलाई प्रतिबन्ध गर्ने कानून पारित भएको छ, the epoch टाइम्सको समाचारमा भनिएको छ। टिकटक राम्ररी नचलेको विषयमा अमेरिकाभर चौतर्फी आलोचना भएपछि प्रयोगकर्तालाई सन्देश दिँदै कम्पनीले भने प्राविधिक समस्या मात्रै भएको जिकिर गरेको छ। टिकटकले प्रयोगकर्तालाई पठाएको सन्देशमा डेटा सेन्टरमा आएको समस्याले सेवा अवरुद्ध भएकाले चाँडै सुचारू हुने दावी पनि गरेको छ। सोमबार जारी गरिएको वक्तव्यमा एक डेटा सेन्टरमा आएको विद्युत अवरोधका कारण प्रयोगकर्ताहरूले नयाँ भिडियो अपलोड गर्न नसकेको उल्लेख छ। त्यस्तै केही भिडियोहरूले 0 भ्युज वा 0 लाइक देखाइरहेको भए त्यो गलत जानकारी भएको पनि उल्लेख गरेको छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रत्यक्ष निर्देशनमा जनवरी 18 रातिदेखि अमेरिकाभर सामाजिक सञ्जाल प्लेटफर्ममा टिकटक उपलब्ध रहन छोडेको सञ्चार माध्यमले उल्लेख गरेका छन्। चिनिया स्वामित्वको यो छोटो भिडियो एपमाथि अमेरिकी प्रतिबन्ध लागू हुनु अघि नै एप स्टोरहरूबाट पनि गायब भइसकेको छ। ट्रम्पले 90 दिनका लागि टिकटक सञ्चालनको स्वीकृति दिएकाले अहिले सुस्त गतिमा सेवा सुचारू भएको छ।